पहिले अब एक दुईवटालाई बाँध्नु छ इमर्जेन्सी होइन, त्यो चाहिँ अब लगेर बाँध्छु। त्यसलाई चाहिँ म हिजो ल्याएको मकैको हालत चाहिँ यस्तो छ है। अघि बिहान खाना खाँदा, खाना खानुभन्दा अगाडि चाहिँ यति सकेको, बाहिर नि अलिअलि सुकिया छ। So hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरू मेरो नयाँ भ्लगमा। I hope कि तपाईँहरूजना सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला होइन। म नि एकदमै फिट एन्ड फाइन छु। अनि त्यसो त अहिले म कहाँ जाँदैछु भने, अनि यो माथि मेरो चाहिँ जुन चाहिँ बाख्रा खोर थियो त्यसमा चाहिँ बढी मल भएछ। अनि बाख्रा निक्लेको निक्लै गरेर त्यसलाई चाहिँ आज मल चाहिँ साफ सुग्घर गरौँ भन्दैछु। अब फेरि घाम यता परिदियो, ब्ल्याक आउने भयो। अनि आज त्यसो त 12 बजी 1 बज्न आँटिसक्यो होइन। अनि आज पानी त पर्दैन त्यसो त, हिजो दबाई लगायो, अब भोलि लाउँछु। घाँस दिइरहेको थिएँ, अब यहाँ पनि मल तान्ने बेला भइसक्यो झन्डै झन्डै। मेरो काँटा चाहिँ यहीँ छ है, म चाहिँ मेन काँटा चाहिँ लिन आएको हो। साथीहरूले त यहाँ घाँस खाने ठाउँमा टेकेर हिँडिदिइहाल्दो रहेछ नि त नि यहाँ। यो र यो चाहिँ निकाल्छु, त्यो परको निकाल्न सक्छु, निकाल्छु होला निकाल्नु चाहिँ, किनकि अब बाख्रा साह्रै निक्ल्यो नि त, त्यही भएर मलाई नै समस्या पारिदिइसक्यो क्या यहाँ। मैले पाँचचोटि भइसक्यो होला थुनेको मात्रै यो बाख्रालाई। यहाँबाट टेकेर टक्क निक्लिँदै रहेछ। हुनु त अब यो निकालेपछि चाहिँ राम्रो हुन्छ, त्यहाँदेखि चाहिँ निक्लिँदैन। चढ्नु पो अलिकति प्रब्लम छ त यार मलाई, काँटी छ हौ फेरि यता। त्यस्तो साह्रो समस्या पनि छैन। यस्तो माथि छ अनि यो कहाँ यस्तो माथि हो त नि, यति गर्दै परान छुट्छ क्या हो। आम्मा, तर अलि हाई भयो, अलिक गरम पनि छ, लास्टै गल्यो यार। ननस्टप दिएको दिएकै यहाँको त सक्यो होइन, योभन्दा अब यति गरेपछि चाहिँ निक्लिँदैन। अनि यहाँ रहेछ फेरि हो, यस्तो दिमाग खराब गर्ने मल त, हुन त नतानेरै हो, तर तान्दा धेरै निक्लिन्छ मल त। अनि त्यसो त अब म भ्याउँदिनँ, अब यसलाई नै अलिअलि कोरकार गरेर ननिक्लिने गरी चाहिँ बनाएर म जानुपर्ने हुन्छ तल बारीतिर। यो घामले पनि एक त दिमाग खराब त गरेको त छैन, तर पनि पसिना चाहिँ छुटाइदिएको छ होइन। डाइरेक्ट पो भएछ त मलाई त यार। हिजो ल्याएको मकैको हालत चाहिँ यस्तो छ है। अघि बिहान खाना खाँदा, खाना खानुभन्दा अगाडि चाहिँ यति सकेको, बाहिर नि अलिअलि सुकिया छ। बाँझै बाख्रो त छुकै छैन त्यसो त होइन। अनि यहाँ मेरो एकदम हालत टाइट भएर चाहिँ म पसिना पुछेर चाहिँ तलतिर पसिजानुपर्ने हुन्छ। त्यसो त अब काम चाहिँ मेरो दुईतिर छ, सिमीको पनि काम छ अनि टमाटरको पनि काम छ। तर हिजो सिमीको काम गरेँ अलिअलि, आज अब अलि इमर्जेन्सी भनेको त्यही टमाटरको छ। आज टमाटरलाई यसो मिलाएर कति भ्याइन्छ सिमीलाई त्यति गरिन्छ होइन। घाँस पनि थप्नुपर्छ होला, हिजो त्यत्रो टाइम नपुगी नपुगी काटेको, गाँडको यति भयो, नपुगेर अब भरे मात्रै पुग्छ जस्तो छ। सो त्यसो त म अघि माथि बाख्राको मल पल्टाएर यहाँ झार पनि तान्नु भ्याइसकेँ। अनि अब झार पो तान्नु कि के गर्नु भनिरहेको छु। अर्कोतिर चाहिँ यहाँदेखि त सक्यो, अब झार नतान्ने बाँध्ने, अलिअलि लामो लामो भएको मात्रै तानिदिने भन्ने चाहिँ सोच छ। अब ओहो यता त कालो लाग्न थालेछ त हौ। अब एकैचोटि पाकेर निक्लिहाल्दा नि हुने झ्याउ लागिसक्यो मलाई काम गर्ने। पहिले अब एक दुईवटालाई बाँध्नु छ इमर्जेन्सी होइन, त्यो चाहिँ अब लगेर बाँध्छु त्यसलाई चाहिँ म। सो मैले चाहिँ टमाटर बाँधेर पनि अब यहाँ सिमीको काम गर्दैछु। अब तल एक बारी छ, यहाँ यति छ, लाएर अब पातुलो पातुलो ठिकै लगाउनुपर्छ होला। यहाँ त रहनै रहेन रहेछ नि त नि, यतातिर त हिजो लगाइयो होइन, अब बाँकी यता छ। अघि यहाँ उता परको चाहिँ भाँची छ मकै, अब यतातिर त रहेछ अझै बाँकी नै। हात त बेहाल हुने आँट्यो त मेरो त टमाटर समात्दा र त त्यस्तो साह्रो पनि छैन। यतातिर त ढोड काटेपछि पो दामी देखिने रहेछ त, यता त दामी देखिएछ, फेरि यता छ ढोड। यो सबै अब के गर्नुपर्ने, वस्तुले पनि खाँदैन। अब एक भारी छ, तर त्यो चाहिँ लास्टै चिसो भयो यार। समस्या चाहिँ कहाँ आयो भन्दाखेरि कमिला पनि प्लस कमिला पनि भइदियो, अनि यो त झन् चिसो गरम पनि छ, अब कसरी लानुपर्ने। तर पुऱ्याइहालिन्छ, नजिक हो, अझै छ नि छनु त। तर अब झन्डै झन्डै यतिले पनि पुग्छ जस्तो पो देख्न थालेँ मैले त। पुग्छ पनि होला यतिले, अघिकोले निकै भ्यायो। अब दुई चारवटा ठाउँ त छ। टमाटरको हालत चाहिँ यस्तो छ, बान्ने उता पर छ होइन। अनि अब झार एकचोटि उखेलेर चाहिँ दबाई मात्रै हान्नुपर्छ होला, त्योभन्दा मैले जरुरत देखिनँ। यहाँ सिबीको थाङ्रा दुई चारवटाले चाहिँ पुगेन होइन। अब यहाँ अलिकति लामो लामो रहेछ, त्यसलाई नै म म्यानेज गरौँ भनेर चाहिँ यहाँ गरेको, तर सिस्नुले समस्या दियो क्या। यो अलिकति दुई चारवटा लामो लामो रहेछ, यसलाई नै निकालेर लगाइदिनु पर्छ जस्तो छ। यो त त्यति साह्रो लामो छैन, तर यसले नि हुन सक्छ, हुन्छ, बाक्लो बाक्लै गरिदियो भने होइन। यो त हुँदैन, हुनु चाहिँ पर्ने तर नहुने नै होला। यो पनि हुँदैन, यतिले मात्रै एडजस्ट हुनसक्छ। मलाई धेरै पनि चाहिएको होइन, यस्तै छ सातवटा होस् न भइहाल्छ। हुन त यो पनि काम चलाउ तल छँदैछ, तर यहीँ अलि लामो लामो देखेर छिटो मिठो हानिदिउँ भनेको सिस्नुले पो हान्ला जस्तो छ त मलाई त। यहाँ त इस आम्मा यस्तो लामो लामो रहेछ यहाँ, भइहाल्ने भएछ त। हो फेरि सिस्नुमाथि नै गएर लड्छ यार। ए भइहाल्ने रहेछ, यो पनि हुन्छ। कहाँ छन् अरू? यो पनि लामो छ हौ, छैन यो त। खै त लु हो कि ल आओ। अरे।